यस क्षेत्रमा चल्ने कुनै पनि सवारी साधनले वैज्ञानिक भाडादर लागू गरेका छैनन्। पश्चिम नेपाल बस व्यवसायी संघ, सिद्धार्थ बस व्यवसायी संघ, देउराली यातायात, गुल्मी यातायात, पाल्पा यातायात लगायतका यातायात व्यवसायीले सरकारले तोकेको भाडादर कायम नगर्दा समेत सम्बन्धित निकाय भने बेखबर बनेको छ।
राज्यको नीति अनुसार गर्छ, हाइसको पनि राज्यको नीति अनुसार गर्छ, विङ्गरको पनि राज्यको नीति अनुसार गर्छ। यो कुनै राज्यको नीतिभन्दा चाहिँ एक हामीले बरु 10-5 रुपियाँ बरु हामीले चाहिँ यात्रुलाई हामीले चाहिँ छोडेका छौँ, तर हामीले 5 रुपियाँ होइन, एक 5 पैसा पनि हामीले बढी लिएको चाहिँ मलाई लाग्दैन।
नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनको भाडादर २०७२ लागू गरेको छ। नियम अनुसार बुटवलबाट काठमाडौँ चल्ने बसको भाडा ४८४ रुपैयाँ तोकेको छ। तर व्यवसायीहरूले भने ५00 देखि ५५० रुपैयाँसम्म लिने गरेका छन्। तर व्यवसायी भने छोटो दूरीमा चल्ने सवारीहरूले खुद्रा पैसा नहुँदा केही रकम बढी लिए पनि लामो दूरीमा सरकारकै भाडादर लागू नगरेको दावी गरेको छ।
यो हाम्रो यो संस्था पश्चिम नेपाल बस व्यवसाय सङ्घ प्रधान कार्यालय बुटवलले अहिलेसम्म हामीले सेवा दिए अनुसारको हामीले चाहिँ सुविधा लिएका छौँ। अनि भाडा बढी लियो भन्ने कुरो हजुरले जुन कुरो गर्नुभयो, यो पश्चिम नेपाल बस व्यवसाय सङ्घ मातातका हाम्रा यातायात व्यवसायले यो भाडा बढी लिएको चाहिँ मैले अहिलेसम्म थाहा पनि पाएको छैन। यस्तो थाहा पाएको खण्डमा हजुरहरूबाट पनि हामीलाई चाहिँ सुझाव दिनुभयो भने हामीले यसलाई चाहिँ सच्चार लाने हामीले अनुमति के अरे हामीले हजुरहरूसँग चाहिँ अनुरोध गर्दछौँ।
भाडादर लागू भए नभएको अनुगमन गर्ने नियमन निकाय भने गुनासो नआएको भन्दै जिम्मेवारीबाट मुक्त हुन खोजेको छ। बढी भाडा लिएको भन्दै अहिलेसम्म कसैको उजुरी नआएकाले अनुगमन नगरिएको यातायात व्यवस्था कार्यालय लुम्बिनीले जनाएको छ।
हामीले योभन्दा पहिला निर्वाचनका कार्यक्रमहरू पनि रहेको हुनाले यहाँभन्दा पहिला केही समय राखेका हौँ। पोहोर पोहोरको समय पनि हामीले अनुगमन कार्यलाई जारी राखेका थियौँ। अब निर्वाचन पनि सम्पन्न भइसकेको छ। अब केही समयपछि तत्काल यो कार्यलाई हामीले अगाडि बढाउँछौँ।
सरकारले 2 वर्ष अघि छोटो तथा लामो दूरीमा चल्ने बस जीपहरूका लागि वैज्ञानिक भाडादर कायम गरेको थियो।